हो। अनि यहाँ दिनको कति कमाइ हुन्छ भन्नुहोस्?
कति कमाउनु अब चटपटे दोकानमा कति बिक्ला कति कमाउनु।
के छ तिम्रो हालखबर?
खलासी मेरो भाइ।
हामी अब यसरी पुगिसकेको छौँ।
भैँसो गोपाल तेरिमोको भैँसो। मेरो गाई छ, गाई हो यार।
यस्तो जाँदैछौँ, कहाँ जाँदैछु कहाँ जाँदैछु केही थाहा छैन। कहाँ जाने तिम्रो मन कहाँ छ जाने भन त?
केटी हेर्नु छ भने सिपुरी धमधम।
हो, तिम्रो त्यो फर्स्ट प्रायोरिटी भयो।
पकौडा खाँदैछौँ यार, थाङ पकौडा खाए जस्तो मात्र हो कि नर्मल पकौडा आयो, हातमा लिएर मुखमा लिएर लाँदैन। अब
कति डेन्जर हो यो गाइज, नखानु होला
त्यो त ब्ल्याकै घोटेर राखेको छ होइन।
ओइली ओइली पनि छ होइन, एकदम नराम्रो काम गर्छ त्यसले।
खुसी खुसी वेट खुसी खाने म टाइम टाइममा खाने।
खाएको छैन टाइम टाइममा तिमीलाई झ्याम्म दिन्छ त्यसपछि त फेरि अहिले खाऊ आराम आरामले दिन्छ क्या त्यसरी।
उल्टी आउनु जस्तो होला त।
मा त्यस्तो नगर यार,
के हुन्न यार, त्यस्तो उल्टी आउने सोचेपछि तिमीले उल्टी आउने हो। उल्टी आउने नसोच, मैले चिनेको छु चोर कहीँ अरू ठाउँ छु कि जापानमा, नै अमेरिकामा छु,
गोपाल हुँदा हुँदा त्यस्तो
लस एन्जलस, क्यालिफोर्निया, क्यालिफोर्निया।
वासिङटन त्यो एउटा क्यालिफोर्निया भन्ने
झ्याप्पै बस्छ गोपालले काम लाग्छ होइन, यस्तो हुन्छ। तिमी केही नसोचेको राहुल, तिमी
हुँदैन झुक्ने पुष्पाको छोरो।
तपाईँको फ्युचर प्लान भन्नुहोस्।
तिमी त फ्रेस छौ, मजाले हिँडेर जान्छ होइन हामी।
तिमी म छु नि यार यो अटोमा मै एक्लै चलाएर तिमीहरू सबलाई पछाडि बसाएर लग्छु म।
बजेलाई घाटा नगर कि, तर अरूलाई गर, तर बजेलाई नगर, किनकि बजे भएर सङ्घर्ष गाले हुन्छ।
10को
म अगाडि भन्नु पर्थ्यो त बजे म एक पकौडा 1 रुपियाँमा निकालिदिन्थेँ, अगाडि भन्नु पर्थ्यो।
के भन्ने पर्थ्यो तँलाई अगाडि? तैँले बुझ्न सकिने मान्छेलाई देख्ने बित्तिकै के हुन्छ कस्तो हुन्छ जिन्दगी भनेर
देख्ने बित्तिकै बुझ्न त बुझेर ठ्याक्क उतिखेर याद आएन नि त, अँ यार बजेको पनि पछि होला, बाहिर पछाडितिर होला सोच्नु नि त।
पछि याद आयो तँलाई।
एउटा बजेलाई दिइदिएँ मेरो बजे
भयो खाऊ।
खानुहोस् न, बेचिदिनु होला,
बेचिदिनु होला, बेचिदिनु होला मेरो हुनु के बजे, मेरो हुनु भनेपछि बुझ्नु हजुर।
खानुहोस् अब। खोइ खाने हो? नै म त खान्न आज नराम्रो
राहुललाई दिइदिएँ एउटा,
म आन्टी खाँदैन थाहै त छ।
कुरा। किन खान्न?
त्यो पनि मेरो बजेलाई एउटा बजेलाई दिइदिएँ, एउटा राहुललाई।
अरे यार अलिकति पैसा परेको छ नि त खाउँ त यार अलिकति त यार, कहिलेकाहीँ जिन्दगी।
अनि त्यसो भए चाहिँ खाने चाहिँ, तर मेरो हुनु चाहिँ मेरो हुनु त बजे मैले दिएर गएँ आउँ तर उसलाई दिइहाल्छु, उसलाई मैले त दिइहाल्छु।
त आफ्नो खल्टीबाट निकाल पैसा त, जति छ सब यहाँ दिएर जान्छ आज त। के दिला तैँले खाइ त अहिले भर्खर।
मान्छेलाई नि खाऊ, दाल भात तरकारी खाऊ न।
अनि हो
हो सही भन्नुभयो
दिदी हजुर बिजनेस गर्नु नआउनु हो, त्यो सब पढिसकेका छौँ हामीले।
दाल भात मगाउ त।
अगाडि क्याफे छ, अनि
बजे, होइन यस्तो हो क्या, अब पैसा भइदिएमा तपाईँ त के नेपालका गरिबलाई मारिदिन्छ पैसा होइन, पैसै छैन त कहाँबाट तपाईँलाई हजुरलाई दाल भात होइन राहुल?
आफैलाई त खानु पुगेको छैन नि तँलाई।
फेरिमा आफैलाई खान पुगेको छैन भाइ, खान त सबलाई पुगेको छ, जतिखेर पैसा हुन्न त्यतिखेर सबलाई अब त्यस्तै हो भाइ, सब मान्छे भइसकेपछि हो कि नै।
खाउँ किन राहुल म यो
नखाउ।
बजेलाई दिँदैन तर
दुइटा खान्न त अलिकति बढी झ्याप लाग्छ आज। आफ्नो पकौडा खानुहुन्छ कि नै तपाईँ?
भिडियो गर्न बजेलाई दिन्न
ल अनि कति 2000 कति सालमा आउनुभयो तपाईँ यता? कहिले सर्नुभयो
कहाँ सर्नु,
यहाँ? ए यहीँ हो घर तपाईँको?
यहीँ त हो नि।
यहीँ हो
ए हो सेट, कहाँ बस्नुहुन्छ? त्यही तिन तलावाला हो तपाईँको घर?
बजे, मिडिल क्लासवाला हुन् त्यहाँनिर होला सायद,
होइन होइन, गरिब मान्छे हो त्यो त, तिन तला होला।
गरिब पनि होइनन् मलाई थाहा छ, मिडिल क्लासवाला हुन्, बजेको मुखबाट थाहा पाइदिएँ।
कुन अरे कुन चुप लाग्छ, कुन घरमा बस्नुहुन्छ?
मिडिल भन्दा पनि लो मिडिल, जस्तै म छु त्यस्तै
भाडामा हो? हो। अनि यहाँ दिनको कति कमाइ हुन्छ भन्नुहोस्?
कति कमाउनु अब चटपटे दोकानमा कति बिक्ला कति कमाउनु
भइहाल्ला 1000 जति दिनको त।
आउँदैन।
कति हुन्छ त?
बिक्री 400-500 हुन्छ, अब त्यसमा कति फाइदा आउने होला त।
400-500, अनि भनेपछि 100-200 त भइहाल्छ फाइदा महिनाको त। अनि भइगयो त कति भयो?
कम हो त बजेलाई अब बिहानदेखि
3000।
3000।
साँझसम्म ढुटो माटी खाँदै चटपटी
के यहाँ ढुटो माटो छ अरे, अलि मास्क लगाए भइगयो त। अनि तपाईँलाई खाना लाउनु त पुगिहाल्छ, अरू कोही छैन होइन घरमा?
त्यस्तो हो नि त भाइ यार।
कोही छ?
सब छन् नि, छोरा छन्, छोरी छन्, बुहारी छन्, बुढो छन्,
अरे कहाँ छन् त अनि?
तिनीहरूले झन् जब गर्नु भन्छन्, तिमी पैसा दिन्न
छोराछोरी के गर्नुहुन्छ हजुरले?
केही गर्दैन।
कत्रा कत्रा छन् यी जत्रै छन् छोराछोरी?
तिमी जत्रै नाति भएका छन्।
नाति छन् अनि
ओ my God.
त्यसो त्यत्रो ठुलो नाति छन् भने त त्यो नातिलाई पढाउनलाई के गर्नलाई त केही न केही त गर्ला नि त।
नातिलाई गरे पनि बजेलाई दिन्न नि त, मुची बजेलाई दिन्न नि त नदिएपछि।
त चुप्पा लाग्न त म के सोध्दैछु त चुप, मेरो इन्टरभ्यूको बिचमा नबोल त।
बजैलाई दिन्नन् मलाई थाहा छ, त्यसै अलि केयर गर्दैनन् अलिअलि।
त्यो त दिन्न नि त, त्यो केयर नगरे हुनाले त यो गर्दैछ। उनीहरू के काम गर्छन् भनेर सोध्दैछु पहिला, त्यो टपिकमा म आउँदैछु।
बजै आँटिलो अलि मान्छे उवाला सबै चिज गर्नुपर्छ, जिम्मेवार अझै गर्नुपर्छ भन्ने हुनाले अलि सङ्घर्ष गर्ने खाले मान्छे होइन, त्यसैले आयो नत्र सडकमा उत्रियो नत्र किन
तै बोल यार, तैँले इन्टरभ्यू।
रोड विभागमा काम गर्छ, आफ्ना स्वास्नी छोराछोरी पाल्छ।
हुन्छ। अनि
हो,
अब आफूले यही गर्यो, यति यति पकायो खायो बस्यो, के गर्ने अब?
कति पनि दिँदैन पैसा।
आफ्नो वृद्ध भत्ता त आइहाल्ला त,
किन होला, आफ्ना स्वास्नी पाल्नलाई नपुग्ला, अब हामीलाई के दिने?
पाल्नलाई अप्ठ्यारो होला होइन।
रोड विभागमा त अलि कमाउला नि त अलिकति त, केही नभए नि टनाटन कमाइहाल्छन् रोड विभागका सरकारी काम गर्दा घुसका।
भए टनाटन कमाएर के गर्नु, दिनु पऱ्यो नि।
त्यो छोड्न वृद्ध भत्ता आउँछ, वृद्ध भत्ता आउँछ, बुढाबुढीलाई त पुगिहाल्छ नि।
जति धनी पनि भाइ मन नभएपछि केही हुन्न भाइ।
श्रीमान कता हुनुहुन्छ तपाईँको?
कहाँबाट वृद्ध भत्ता 50-60 नै पुगेको छैन, कहाँबाट वृद्ध भत्ता देला त?
अरे 50-60 पुगेको छ नि तपाईँलाई?
60 पुगेको छैन त कहाँबाट देला?
कति पुगेको छ हजुरलाई?
70 नपुगी वृद्ध भत्ता दिन्न।
हो,
साथी हो त केटीलाई त
जनजातिलाई 60 हो, हामी छेत्री बाहुनलाई दिँदैन, 70 लाग्नु पर्यो।
छोराछोरी त्यस्ता पाल्ने होइन क्या, सिधै भागे त छोराछोरी ऊ जन्माउनु पनि हुन्न। जन्माएको त राम्रै थियो, पछि ठुलो गएर बिग्रियो होइन।
निर्दय कसै हुन सक्छ यार?
हुन्छ नि यार, तिमी पनि हुन्छौ यार पछि यार।
हुँदैन यार, म त मरिहाल्ला त्यस्तो कहिले न।
गोपाल त फिक्स हुन्छ, गोपाल
फर्स्टमा त त्यस्तो सिचुएसन आउँदैन होला अरे मेरो घरमा।
म त अहिले भनिदिन्छु होइन बुवाई, म त के गर्छु भन्नु चाहिँ बजै होइन, मेरो यस्तो छ क्या, मलाई घरमा कोही मान्दा पनि मान्दैन, त्यही पनि म बाबुआमालाई जसरी नै पाल्छु, तर पाल्न पाल्छु, तर अब हुन्छ नि उनीहरूलाई बरु फेसिलिटी दिन्छु, काम गर्ने फेसिलिटी दिइदिन्छु होइन।
आउँदा आउँदा त्यही हो नि।
तर
अनि पहिलो कुरा श्रीमती पनि हुनुपर्छ कि त्यस्तै नाच गर्ने हुनु हुँदैन कि, श्रीमती राम्रो हुनुपर्छ, जस्तोलाई पनि सुधारिहाल्छ।
नै श्रीमती नभए नि म त्यो त गर्छु, तर तिमी म के भन्दा बुढेसकालमा बस्ने, जब भर्खर भर्खर बिहे गर्नेखेरि नबस्ने
ए
जस्तै बिग्रेको छोरा मान्छे भए पनि, केटी मान्छे बुहारी मान्छे गतिलो भए पनि सब घर सम्हालिन्छ।
भइहाल्यो।
त्यही भनेको मैले।
सब।
चिनजान गरेर त जा गोपाल। को यता गाइज, अब हामीले इन्टरभ्यू गरिसकेको छौँ। अब हामी एकछिनमा शिवपुरी पुग्नेछौँ। गोपाल भतिजले मेरो खल्तीमा चाहिँ पाइतै हालेछ, पछाडि फाइट हुँदैछ। कि त ऊ हान बिट बक्सिङ गर।
काखमा चिप्ने टिपी गर्न आउँछ यार।
मङ्गोलिया भने तिनीहरू छ, मङ्गोल भन्छ नि त तिनीहरूलाई।
किन खायो यार? अरे
खान्नमा आज गाइज I am fresh.
यो शान्त छ, यो एउटा धर्म निकाल्ने जस्तो छ।
नयाँ धर्म शान्ति।
बुद्ध भन्दा पनि
तेरो कुराले प्रेरित भइसक्यो हो क्या ऊ। त्यो त त्यही हो। कुन हो बाटो? आउन देऊ नि त मान्छेलाई। मेरो पछाडि अरू तीर्थयात्रीहरू पनि आउँदैछन्। गोपाल भतिज पनि आइसकेको छ। अब एकछिन शिवपुरी घुम्नेछु, अनि त्यसपछि घर जान्छु म होला। मैले त पानी पनि पिएको छैन गाइज बिहानदेखि। फोहोर हेर न यहाँ झुल्ली फालेर। गाइज यो चाहिँ शिव मन्दिर। के बोलेँ मैले? टाउकोमा नहान्नु बुझ्यो कि नै?
अरे
टाउकोमा नहान्नु, रिस उठ्छ मलाई।
बाम खालि नउठा
ए अमिर यसो मागो भनेर भन्ला छु म
त ज्याननिर पनि के जिपिडी बोल्छ हिमा त्यो भन्दा पनि ट्याक्क बोल्छ।
त। मात्र छु तैँले बोले के भन्न तैँले मुजी? हाँ त साउनलाई दिमाग त यसको छैन, थाहा छ कि नै?
दिमागै छैन नि तेरो मुजी। अघि के भयो के भयो के भयो दिने भन्ला थियो नि, के भयो ए गोपाल दिनुपर्छ भन्ला थियो त अघि, के भन्नु अहिले पनि हेर यस्तो यार भाइ, अघि के भन्ला त्यहाँनिर भने त त्यहाँनिर
थाहै छैन, यो आफू झ्याप भइसक्यो। मैले के भनेकै छैन भने राहुल मैले कोही गोपाल दिने कि नै भनेर के भन्यो मलाई, यसले त्यो पनि थाहा छैन के भन्यो भनेर।
क्रिकेट खेल्ने खेली तिमीले नि के भने यार, कतिखेर भने हो क्रिकेट खेल्ने भने कतिखेर भने भने।
क्रिकेट खेल्ने जाऊ यार घर जाऊ।
अनि अहिले पनि ल मान एक हिसाबले सोच्यो भनेपछि कतिखेर पैसा हुन्छ खल्टीमा, कतिखेर नहुन्छ। गोपाल दिने हो नभन् कि अहिले मसँग छैन, तसँग छ गोपाल छ दे दे भनेर यस्तो भन्न भएपछि त्यो गोपाल दिने
खालि किन ल्यायो त गाइजहरू होइन? यस्तो कुरा बोकिराख्नुपर्छ, काम लाग्छ। मैले आज यो स्पेसल चिजको लागि बोकेको थिएँ, केही काम लागेन। यसलाई नलगाउँ होइन, यो लगाएपछि फेरि सन्किन्छ त। चाप्पा तेरो त दिमागै छैन भन्ने होला।
बाबा नलाउ नलाउ।
लगाउने
के हो सेन्ट? ए सेन्ट त लगाउँछु।
लगाउनु हुन्न के त कस्तो
यो हेर्न, यो मुजी सेन्ट नलगालाई सेन्ट they खालि अहिले हो, खालि किन्ने मात्र हो त मलाई दिने सेवा, मेरो सेवा गरेपछि त धर्म पाउने।
तैँले होइन होइन यस्तो गर्नुहुन्न, पाप लाग्छ।
एकछिन यो हेर्न
यो हेर त, देखियो कस्तो गर्छ। भन् गोपाल, के भन्ने, तेरो गाँड चिलाइरहेछ। यहाँ किन हेर्न चाहिँ तँलाई को दिने हो त्यो?
त्यो सेन्ट दिएको भने तैँले त मलाई सेन्ट नदिएर मलाई अर्कै मन दुखाएको क्या। एकछिन सामान त के रहेछ यार।
यसरी माग्ने होइन नि त ऊ।
म केटीको डरमालाई फुच्ची हुने यार।
हान्न त त्यो केटीलाई एक झप्पड हान्नु आज।
हान्नु किन म आइमाईमाथि किन अत्याचार गर्छु?
आइमै होइन, मैले केटी हो त्यो।
केटी पनि अत्याचार गर्दैन, म चाहिँ मसँग अत्याचार गरेपछि मात्र गर्छु।
त्यसो भए ल तँलाई अत्याचार गर्न दिनु त त्यसो। नचलाएर त कस्तो पागल भइहाल्यो त भतिज यार। यसलाई मैले पकौडा नखेल भने हो नि मैले त्यही भएर।
नचाले यार खालि। एकछिन राहुल, एकछिन यो के रहेछ एकछिन समात्न त
के रहेछ देख्यौ, यस्ता कहिले नदेखेका मान्छे।
मोबाइल बेचेर सेन्ट दुईवटा सेन्ट दिन्छु तँलाई भाइ, तैँले एक सेन्ट समायो कुन चाहिँ
तेरो मोबाइल पनि कोही किन्दैन, तेरो मोबाइल देखा पहिला, तेरो मोबाइल देखा, मेरो मोबाइल देखा। मेरो मोबाइलबाट सुट हुँदैछ गाइज, त्यही भएर वान प्लस हो मेरो मोबाइल। त्यही भएर सानोतिनो त ओमा त्यो केटी खतरा लाग्यो, त्यो केटीलाई त मैले टिकटकमा देखेँ।
त जस्तो होइन कि मैले सेन्ट छ भनेर उ गर्ने हिरो बन्ने
ए यो सञ्जीवनीको बहिनी त हो यो।
ल यार हो र, के भयो
खै एकछिन एकछिन यहाँ त हेरौँ भने यो हेर्न के हो राहुल यार, यसलाई भने एकछिन हेर्ने त हुँ।
हेर्नुहुन्न के तैँले? पाप लाग्छ भने थाहै छैन तँलाई।
यो छोरो मलाई किन खेल्न लाग्छ तेरो म आज हानिदिने
ए तिमीलाई मन परेको यो फुच्ची होइन, यो एस अलिअलि एस भएको होइन, यसको एसमा जुम गरौँ होइन।
हो हेर्न
कोसँग छ त्यो? मम्मीसँग? अँ यार फ्यामिलीसँग रहेछ। ठिकै हो, तर त्यो पनि ठिकै हो, अरू केटाहरूसँग भयो
डेभिल माइन्डेड हो, खालि घुम्ने मात्र फ्यामिलीसँग गयो, डेभिल माइन्डेड।
अँ
गोपाल अब सोध्छ अबदेखि 2 घन्टा लगातार कसरी बोल्ने, के बोल्ने, त्यो सब प्लानिङ गरेर छ अहिले।
जुडुवाजहरू।
एकलाई जुत्ता एउटा चप्पल यार, मेरो त यार
अँ यार भेदभाव, त्यो त त्यसको छोरै हेर्नु जस्तो गरिदिनु लाग्छ कि
उसलाई सिकाउन त
उसको क्याप मिलाउला छ, उसको दुःख।
पोच पनि उसलाई सिकाइरहेको छ। न तेरी यसो त भएन त यार, गोलबाट कस्तो दुःख लाग्छ यार, क्या ल्याइदियो मलाई भनेर।
सोचे यस्तो किन हुँदैन रहेछ, उहाँ मम्मीलाई हेर कति स्टाइल हेर, छोराको फोटो खिच्ने एकचोटि। तर यहाँ भएको सब आधाभन्दा बढीलाई के लाग्दैछ भने अरू मेरो बारेमा के सोच्ला होला नि जस्तो लाग्दैछ क्या। हटायो उहाँहरू टिकटक, तर अलिकति टिकटकले पनि जे भए पनि मान्छेको अलिक सरम चाहिँ हटायो उहाँहरू।
नै त्यस्तो नै उनीहरूको अगाडि झन् खानुहुन्न नि त, झन् आफ्नो
झन् त्यस्तो के सोच्छ
नै नि। म कहिले
ल गाइस, अब मैले आज के पनि खाएन, म बिहानदेखि पानी पनि पिएको छैन, व्रत जस्तो भइसकेछ आज मेरो। अब गोपाल चाहिँ के के बोल्न चाहिँ आफ्नो ठुलो ठुलो कुरा गर्छ।
कसलाई भन्ने?
मैले हालेको छु त यार, स्ट्याटस चाहिँ मेरो पर्दैन, ह्याप्पी हेर्नु नि फेसबुकमा आज सिधै प्रोफाइलमा जानु, हेरेर हालेको छु कि नै भनेर अहिले हेर नत्र।
ल ल ल
Happiness is
passage paper हेर त।
within me भन्नाले मतलब विथिन भन्नाले विथिन मात्र कि आफूभित्रै नै हुन्छ भनेर।
ए त्यति भन्न खोजेँ त सोचलाई
त्यो पनि मैले अझ त सोच लागेको कहीँ यताउता हेरिरहेको छ पछिमा मैले त्यो आफै बनाएको कि, तर पछिमा त्यो त्यस्तो साँच्चीकै रहेछ कि।
स्क्याम भइदियो होइन तँसँग। जस्तै मेरो घुम्नमा अलिकति हल्का त्यसमा मिल्छ अलिअलि होइन ह्याप्पिनेस। राहुलको केमा मजा आउँछ बढी, केमा खुसी मिल्छ, केले खुसी दिन्छ तिमीलाई, केले किक दिन्छ, त्यही हो तिम्रो रियल ह्याप्पिनेस।
मलाई भिडियोमा छ।
मनदेखि खुसी लाग्ने जे जे कुराले कि तिमीलाई पछि गएर पनि ह्या मैले यसलाई टाइम बर्बाद गरेन या रिग्रेट गरेन जस्तो लाग्ने के।
मलाई मदेखि खुसी यस्तो हो कि समय सम नै त्यस्तो म कस्तो कि समयसँगै मेरो पनि एक जुन चाहना मेरो हुन्छ नि त्यो चेन्ज हुँदै गयो हुँदै गयो।
ए चेन्जेस हुन्छ एक्सपेक्टेसनहरू।
तर फिलहाल अहिले चाहिँ केही गरौँ फ्यामिलीको लागि, त्यही छ ह्याप्पिनेस।
खुर्सानी बढी हालिदिनु होला है त्यहाँनिर, चिनाप भने आउँछ, खुर्सानी बढी हालिदिनु होला। चिनाप भने पकौडा कति
कमै हालिदिनु, कम हाल्नु। त्यो कुर्चीले समात्छ। गाइज हामीहरू यहाँ डोनट खान लाग्छु, केटीहरू पनि दामी दामी छन् होइन, रमाइलो रमाइलो हुँदैछ। रात परिसक्यो, अब नाइट हान्नलाई रितेशलाई बोलाएको छु, राहुल पनि यहीँ छ।
हेर तिम्रो अब तिम्रो दाइ यहाँ उ खाइरहेको छ डोनट, गालामा लगाइ लगाइ फेरि पिरो
नेपालले युक्रेनलाई हेल्प गर्ने होइन नि, चुप्प लागेर बस्ने हो नि बरु, खतम भनेर यस्तो हुन्छ नि। बेस्ट मलाई पनि यही हो।
ढिलो किन भयो भने के भन्ने आज घरमा केटाहरू? मलाई सम्हाल्ने त तिमीहरू तिनजना छँदैछौ, कुरा मिलाइहाल्नु।
भन्ला नि कि मलाई त थाहा छैन, म त घरमा गएको थिएँ कि के गर्यो तिमीले।
तर हेर यस्तो सब सँगै प्लान बनाएर सँगै एउटै कुरा गर्नु। उहाँ गोपाल चाहिँ फेरि उहाँ थिएँ म, रितेश चाहिँ उहाँ थिएँ म,
उहाँ थियो भाइ होइन।
म शिवनगर थिएँ हो।
सब अलग अलग ठाउँको नभन्नु, सब एकै कुरा गर्नु।
मलाई त म त
एकै गोपाल भतिज झ्याप झ्याप is Gopal भतिज
आयो त कहाँ छस्? तरकारी पसल जस्तो आवाज आउँछ त।
पल्ट्यो अब।
ए
ल गाइज अब बचेको छ होइन, बचेको चिज अब हाम्रो राति 12 बजेको पनि खान लाग्छु होइन। जम्मा जम्मा दिइरहेको छ, खास मिठो त छैन तर ठिकै छ भन्नु। नासम्म
मलाई खान्छु जस्तो लाग्यो।